हेलो, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो पाठशालामा। विशेषतः हाम्रो पाठशालाले कोरियन अनलाइन कक्षा सञ्चालन गर्दै आएको छ र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। र आज हामी चेप्टर खुगुवा 9 नम्बरमा 9 चेप्टर नम्बर 9 हामी अध्ययन गर्नेछौँ। आज यहाँ चेप्टर नम्बर 9 मा चाहिँ खाजोगी म्यातम्याङ इएयो भने how many family members do you have भन्ने टपिक्समा आज हामी अध्ययन गर्दैछौँ। र खुगुवामा यसलाई हामी चाहिँ विशेष गरी यो खुगुवाको यो चेप्टर नम्बर 9 हामीले पढिसक्दाखेरि के के कुरामा हामीले जान्नेछौँ भन्ने कुराहरू यहाँ लेखेको हुन्छ। यहाँ के के कुरामा जान्नेछौँ भने यहाँ म जुम गर्छु है त अलिकति। हाक्सुक मोक्फ्यो अध्ययनको लक्ष्य, अध्ययनको उद्देश्य रहेको छ खाजोगे थेहे मुद्गो थेदाप हागी। खाजोगे थेहे मुद्गो थेदाप हागी भन्ने उद्देश्य छ। यो अध्ययनको लक्ष्य, अध्ययनको उद्देश्य चाहिँ परिवारबारे सोधी उत्तर दिने भनेको छ। परिवारबारे खाजोगे परिवारबारे, परिवारबारे भनेको खाजोगे थेहे भन्ने बित्तिकै परिवारबारे भनेको थेहे भनेको बारेमा, खाजोगे थेहे परिवारबारे मुद्गो सोधी थेदा भागी भनेको जवाफ दिने भन्ने अर्थ लाग्दछ है। र हामी मुनफपमा चाहिँ के सिक्नेछौँ भने व्याकरणमा हागो र ए साङ्सो छाङ्सो, हागो ए छाङ्सो, यो ए चाहिँ ठाउँमा प्रयोग हुने ठाउँ। योभन्दा अगाडिको च्याप्टरमा हामीले चाहिँ ए चाहिँ समयमा प्रयोग हुने पनि हामीले पढेका थियौँ, अध्ययन गऱ्यौँ, यो व्याकरणबारे हामीले जान्यौँ। र आज चाहिँ हामी छाङ्सो ठाउँमा पनि मा लाग्दो रहेछ, ए लाग्दो रहेछ भन्ने अर्थ हामी अध्ययन गर्नेछौँ। र हागो भनेको सँग र ए भनेको मा, हागो भनेको र पनि भन्छ, सँग पनि भन्छ, त्यसैले हागो ए छाङ्सो भन्छ है। अनि अहिमा शब्दावलीमा हामी खाजो परिवारको बारेमा के के भनिँदो रहेछ भन्ने कुराहरू हामी सिक्नेछौँ। र विमोवा ख्याङ्ग्यक भनेको छ है। शब्द र परिवार, खाजो शब्दमा चाहिँ हामीले परिवार र रूप र स्वभावबारे है त। विमोवा भनेको चाहिँ रूप है, अनि संज्ञक भन्ने बित्तिकै चाहिँ आफ्नो स्वभाव पर्सनालिटी बारे चाहिँ हामी अध्ययन गर्नेछौँ। र छङ्बोमा लेखेको छ यहाँ, छङ्बोमा जानकारी मुनहुवामा चाहिँ के छ भने नोफिम माल्गो फानमाल भनेको छ है। नोफिम माल्गो फानमाल भनेर भनेको छ। भनेपछि जानकारी र संस्कृतिमा चाहिँ हामीले चाहिँ उच्च आदरार्थी भाषा र अनादरार्थी भाषा हामी जान्नेछौँ है। अब हामी आजको अध्ययन सुरु गरौँ। थेवा इलमा संवाद एकमा यहाँ सधैँ गरे दुईजना मान्छेहरू चित्र देखिरहेछ। यी दुईजना मानिसहरू एक आपसमा कुरा गर्दैछन् र अब यिनीहरू दुईजना के कुरा गर्दैछन् अडियो सँगसँगै म यसलाई हामी पनि फलोअप गरौँ ल। ओके, ल हाम्रो अडियोमा छ 31। ओके, आउनुहोस् अब दुईजना संवाद गरेको अडियो सुनौँ र त्यस सँगसँगै हामी पनि फलोअप गरौँ है त।
국화. 가족이 몇 명이에요? 대화 1.
थेवा ई।
투안
अब यहाँ दुईजना कुरा गर्दैछन्, रिहानले र एउटा थुहान भन्ने व्यक्ति छ। रिहानले भन्दैछ यसरी,
씨는 가족이 몇 명이에요?
यहाँ के भन्यो भने रिहानले थुहान सिनुन खाजोगी म्यातम्याङियो भनेको छ। थुहानजी परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेछ है त। अनि त्यसपछि फेरि थुहानले भन्छ के भन्दो रहेछ थुवानले, अब सुनौ है त।
어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네
अब यहाँ तपाईले सुनिसक्नुभयो, यहाँले थुवानले के भन्यो भने अमनी हागो ह्याङ हागो छ से म्याङ इएयो भन्छ। आमा दाई ह्याङ हागो भनेको दाई, अनि छ भनेको म, अनि से भनेको तीन, म्याङ इएयो जना छौँ भनेको छ है। अमनी हागो ह्याङ हागो छ से म्याङ इएयो, आमा दाई र म तीन जना छौँ भनेको छ है। अब तल छ, तल्लो सेन्टेन्सेसमा छ, वाक्यमा छ रिहान सिनुन खाजोगी मत म्याङ इएयो। रिहानजीको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ है। अब रिहानले भन्छ, के भन्दछ रिहानले, हामी सुनौ है त अडियो।
명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
सुनिसक्नुभयो तपाईँहरूले। रिहानले के आन्सर दिएछ भने नेम्याङिएयो, चारजना छौँ, सरी, छनुन आबाजी हागो अमनी हागो यदोङसेङी इसयो। म छनुन भनेको म, अबाजी हागो भनेको बुवा र आमा र बहिनी छौँ भनेको छ है। र यहाँ यदोङसेङ भनेको चाहिँ बहिनी हो, इसयो भनेको छ। अब हामीलाई यो तपाईहरूलाई म भनिराख्न आवश्यक छैन। अब हामी अहि इल शब्दावली 1 खाजोक परिवारबारे चाहिँ हामी अध्ययन गर्दैछौँ। यहाँ शब्दावली यो जान्नुपर्ने कुराहरू हो, तपाईँहरूले चित्रलाई हेरेर चाहिँ एकदम मनन गर्नुहोस् र घोक्नुहोस् है। अब यहाँ इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, मान्ता भनेको धेरै हुनु, अनि अर्को साल्दा भन्ने बित्तिकै साल्दा भनेको बस्नु है। यो खास भनेको बसाइ हो। यो बस्नु भनेको फेरि त्यो भुइँमा बस्नु होइन, यो भने जस्तै म कोरियामा बस्छु, म नेपालमा बस्छु भन्छ नि, हो त्यो साल्दा भनेको। अनि अर्को छ हामीसँग यहाँ तल, यहाँ परिवारको बारेमा छ। हाल आबाजी भनेको चाहिँ हजुरबुवालाई चाहिँ हाल आबाजी भनिँदो रहेछ। अर्को चाहिँ हाल आमानी, हालमनी भन्ने बित्तिकै ग्रान्ड मदर, ग्रान्ड मदर भनेको हजुरआमालाई हालमनी भनेर भन्दो रहेछ। अनि आबाजी भनेको चाहिँ बुवालाई आबाजी भनिँदो रहेछ। अमनी भन्ने बित्तिकै आमा हो, अमनीलाई आमा, आबाजीलाई बुवा भन्दो रहेछ। र अब हामीसँग छ यहाँ ह्याङ, ह्याङ भनेको दाई हो, नुना भनेको दिदी, ना भनेको म अथवा छ पनि भन्छ, बुइन भनेको चाहिँ वाइफलाई चाहिँ श्रीमतीलाई चाहिँ बुइन भनेर भन्छ, बुइन। यदोङसेङ भनेको चाहिँ बहिनीलाई चाहिँ यदोङसेङ भनिन्छ। अनि अर्को नामदोङसेङ भनेको चाहिँ भाइलाई चाहिँ नामदोङसेङ भनेर भन्दछ। र हामीसँग अर्को छ यहाँ तल ओप्पा, ओप्पा भन्ने बित्तिकै यो पनि दाइलाई नै भन्छ, ओप्पा भन्ने बित्तिकै दाइ नै हो। र अन्नी भन्ने बित्तिकै यो पनि दिदी हो। ना भनेको मी, यो छोरी मान्छेले भन्ने चिजहरू है। यो चाहिँ छोरी मान्छेले भन्ने, यहाँ तल्लो लाइनको माथिल्लो लाइन चाहिँ के हो, छोरा मान्छेले। यहाँ नामफ्यन भन्ने बित्तिकै बुढो हो, हस्बेन्ड। यदोङसेङ भनेको चाहिँ बहिनी, अनि नामदोङसेङ भनेको चाहिँ भाइ, नामदोङसेङ भनेको भाइ। र यहाँ छ आदुल भनेको छोरा र ताल भनेको छोरी। आदुल भनेको चाहिँ छोरा, ताल भनेको छोरी। अब तपाईँलाई स्मरण रहोस् कि ना गा नाम जा इल ते है। यहाँ छ यो छोरीले भन्दाखेरि है, यो चाहिँ छोरी मान्छेले भन्दाखेरि चाहिँ यसरी भनिन्छ भनेको है। नागा यजाइल ते भनेको यो चाहिँ छोरा मान्छेले भन्दाखेरि यसरी, छोरी मान्छेले भन्दाखेरि ह्याङ ह्याङ भन्नु पर्यो दाइलाई, बुझ्नुभयो नि।
अनि छोरा मान्छेले भन्दाखेरि ओप्पा भन्नु पर्यो। अब यहाँ छोरी मान्छेले भन्दाखेरि नुना भन्नु पर्यो। अनि यहाँ छोरा मान्छेले भने अन्नी भन्नु पर्यो। यो र यो त सेम छ। यहाँ बुइन भनेर त्यो पनि एउटै छ। अनि माथि यदोङसेङ छोरी मान्छेले भन्दा यदोङसेङ, यो त पनि सेम भयो। यहाँ यो नामदोङसेङ पनि सेम भयो। हामीले भिन्नै प्रकारको भनेको चाहिँ यति याङ छोरीले भन्दाखेरि दाजुलाई, छोरीले मान्छेले दाजुलाई बोलाउँदाखेरि याङ भन्दो रहेछ, छोरा मान्छेले बोलाउँदाखेरि ओप्पा भन्दो रहेछ। अनि छोरी मान्छेले दिदीलाई बोलाउँदाखेरि नुना भन्दो रहेछ र छोरा मान्छेले दिदीलाई बोलाउँदाखेरि अन्नी भन्नुपर्ने रहेछ है त। यो हामी जानिराखौँ। अब हाम्रो पालो आयो यहाँ मुनफप इल व्याकरण एकमा हागो। हागोको अर्थ हुन्छ कि र अथवा सँग। यहाँ हामीसँग दिएको छ त यहाँ के भन्दैछ भने मुनफप इल छैन, मुनफप इल व्याकरण एकमा हागो र र सँग भन्ने अर्थ छ। र अब हामी यसलाई पढौँ है त। यहाँ के लेखेको छ भने ठुल इसाङवी म्याङसारुल थेदोङ हागे इय छुन्दा अतन इरुल हामके हामुल नाथा नेगिदो हान्दा भनेको छ है। यहाँ दुई भन्दा बढी नामलाई समान रूपले जोडिदिन्छ, कुनै काम सँगै गर्ने कुरालाई देखाउने पनि गर्दछ अथवा गर्छ भनेको छ। यहाँ के छ भने ठुल भन्ने बित्तिकै दुई, इसावी म्याङ्सा भनेको इसावी म्याङ्सा रुल भन्ने बित्तिकै दुई भन्दा बढी नामलाई भने है, म्याङ्सा रुल भनेको नामलाई, थेदुङ हागे भनेको चाहिँ समान रूप, थेदुङ हागे इय भनेको समान रूपले भन्ने अर्थ लाग्छ र छुन्दा भनेको चाहिँ जोडिदिन्छ। यहाँ अतन भनेको कुनै, इरुल भनेको काम, हाम्के भनेको सँगै, हामुल भनेको गर्ने कुरा भनेको, हामुल भनेको गर्ने कुरालाई भनेको हामुल भनेको गर्ने कुरालाई नाथा नेगिदो भनेको देखाउने पनि हान्दा भनेको गर्छ भनेर देखाउँछ है त। अब हामीसँग छ के भने यहाँ दुई भन्दा बढी नामलाई समान रूपले जोडिदिन्छ, दुई भन्दा बढी नामले समान रूपले जोडिदिन्छ। केले जोडिदिन्छ? हागोले जोडिदिन्छ भन्नु बुझ्नु पर्यो है। दुई भन्दा बढी नामलाई चाहिँ समान रूपले जोडिदिन्छ र कुनै काम सँगै गर्ने कुरा पनि देखाउने पनि गर्दछ। यो हागो भन्ने चिजले चाहिँ दुई भन्दा बढी नामहरूलाई र सँगै काम गर्नेहरूलाई पनि गर्ने कुरालाई पनि देखाउँदछ। र अब हामी उदाहरणदेखि हामी सिक्न सक्छौँ। खाजोगी मेतम्याङ इएयो, परिवारमा कतिजना हुनुहुन्छ? अनि सेम्याङ इएयो, तिनजना छौँ। आने हागो ताली इसयो, आने हागो ताली इसयो भनेर भनेछ है। तिनजना छौँ, श्रीमती भनेको चाहिँ श्रीमती र छोरी छिन् भने, आने हागो भनेको श्रीमती र हागो भनेको र, तारी भनेको चाहिँ छोरी, इसयो भनेको छ। गाले भन्छ थोङसेङी इसयो भनेको चाहिँ थोङसेङी इसयो, भाइ बहिनी छन् त भन्छ। ने हजुर छनुन थोङसेङी मानायो, छनुन म मेरो चाहिँ भनेको है, छनुन मेरो चाहिँ अथवा म मेरो चाहिँ थोङसेङी भने भाइ बहिनी मानायो भने धेरै छन्। 3 नम्बरमा छ गाले भन्छ होन्सा सालायो भन्छ, होन्सा सालायो भन्छ, एक्लै बस्नुहुन्छ भन्नुहुन्छ। अनि यो होइन ह्याङ हागो खाथी सारायो, होइन ह्याङ हागो दाइसँग सँगै बस्छु भन्ने अर्थ लाग्दछ है त। अब हामी यन्सुप इल अभ्यास 1मा अध्ययन गर्नेछौँ र प्र्याक्टिस गर्नेछौँ कि इल्बन खुरिमे मात्नुन थानारुल फोगिएस खोल्ला नउसेयो भनेको छ है। यहाँ खुरिमे भनेको चित्रमा मात्नुन मिल्ने, थानारुल भनेको शब्दलाई, फोगी भनेको उदाहरण, एस भनेको उदाहरण बा उदाहरण तपाईँको सरी चित्रसँग मिल्ने शब्दलाई उदाहरणदेखि, एस भनेको उदाहरणबाट भनेको है, एस भनेको बाट, यहाँ अलिकति पसलमा छु, डिस्टर्ब हुँदैछ है त। उदाहरणदेखि खोल्ला भनेको छानेर नौसे भनेको चाहिँ राख्नुहोस् भनेर भन्दैछ है त। खुरिमे मात्नुन थानारुल फोगिएस खोल्ला नौसेयो भनेको छ। चित्रमा मिल्ने शब्दलाई उदाहरणदेखि छानेर राख्नुहोस् भनेको छ। कि यन्सुप एकमा अब हामीले यहाँ छ हामीसँग क्या छ उदाहरण, यहाँ फोगीमा आबजी छ, बुवा छ, अमनी छ, आमा छ, हालमनी छ, हजुरआमा छ, हाल आबाजी छ, हजुरबुवा छ। त अब हामीले पिक्चरलाई हेर्नुपर्ने हुन्छ ल। पिक्चरलाई हेरेर हामी पिक्चर अनुसार नै गर्नुपर्ने हुन्छ ल। यहाँ इलबनमा के छ भने यो चाहिँ को हो, के हो त? अबाजी हो होइन, यो चाहिँ हाल अबाजी। दुई नम्बरमा के छ? यो हजुरआमा होला, हजुरआमाले के भन्छ? हालमनी भन्छ। यो चाहिँ बुवा होला, डाक्टर जस्तै देखिन्छ बुवा है। यो बुवालाई चाहिँ माने यो बुवालाई चाहिँ के भन्छ? अबजी भनिन्छ। यो चाहिँ आमा, आमालाई के भन्छ? अमनी भनेर भन्छ। यो भनेको ना भइगयो। ओके, अब सजिलैसँग हामी यसरी बुझ्न सक्छौँ ल। अब हामी इबन दुई नम्बरमा छ हामीसँग फोगी छरम थेवारुल वंशङ हासेयो भनेको चाहिँ। फोगी भनेको उदाहरण जस्तै थेवारुल भनेको संवादलाई, कुराकानीलाई वंशङ हासियो पुरा गर्नुहोस्। दुईजना कुरा गर्दैछन्, दुईजनालाई संवाद गर्नु पुरा गर्नुपर्ने हुन्छ। यहाँ फोगीमा लेखेको छ कि उदाहरणमा लेखेको छ कि दुईजना। यहाँ नामफ्यन भनेको बुढो र ताल, सरी यहाँ हामीसँग के छ भने नामफ्यन र ताल भनेको छ है। तपाईँलाई नामफ्यन भनेको के हो भने त थाहा होला। नामफ्यन भनेको श्रीमान हो र ताल भनेको छोरी। श्रीमान भनेको है श्रीमान हो र ताल भनेको छोरी, दुईजनाको कुरा गर्दैछन्। खाजोगी गाले भन्छ खाजोगी म्यातम्याङ इएयो है, खाजोगी म्यातम्याङ इएयो, परिवारमा कतिजना हुनुहुन्छ भनेछ। अब सेम्याङ इएयो नाले भन्छ हामी तिनजना छौँ, नामफ्यान हागो श्रीमान ताली छोरी इसयो भनेपछि कसले आन्सर दियो? बुढीले आन्सर दिएको होला सायद है। यो बुढीको चाहिँ एउटा श्रीमान र एउटा छोरी छ। सेम्याङ इएयो न्याम्फेन हागो तारी इसयो, बुढो र छोरी छ र उसँग तिनजना भयो। अब त्यसै गरी इल्बनमा दिएको छ कि एक नम्बरमा दिएको छ आने र आदुल। यहाँ गाले भन्छ खाजोगी म्यातमाङ इएयो भन्छ है। परिवारमा कतिजना हुनुहुन्छ भनेको छ भने है आने र आरुन आदुल छ, सेम्याङ इएयो भनेको छ, तिनजना छौँ। अब हामीले दिनु पर्यो कुन हो? आने हागो आदुल री इसयो, आने हागो आदुरी इसयो। दिदी माफ गर्नु होला अलिकति यहाँ यस्तो छ, यहाँ कहाँ पो पुगेको थियो
अरे पढ्दिनँ।
फेरि यहाँ एकछिन माफ गर्नु होला अलिकति यहाँ डिस्टर्ब भएछ कि यहाँ इल्बनमा छ आने र आदुल छ। आने भनेको चाहिँ यो बुढी र आदुल भनेको चाहिँ छोरा है। र यहाँ गाले भन्छ खाजोगी म्यातम्याङ इएयो, परिवारमा कतिजना हुनुहुन्छ? सेम्याङ इएयो, तिनजना छौँ। आने हागो आदुरी इसयो भने चाहिँ तिनजना छौँ, बुढी र छोरा छन् भन्ने अर्थ लाग्दछ। त्यसै गरी अब हामी इल्बनमा जाउँ कि यहाँ आबाजी र अमनी छ, यहाँ बुवा र आमा भन्ने अर्थ लाग्दछ। यहाँ गाले भन्छ खाजोगी मेतम्याङ इएयो, परिवारमा कतिजना हुनुहुन्छ भन्छ। नाले भन्छ सेम्याङ इएयो, हामी तिनजना छौँ भन्दैछ है। अब आबाजी हागो अमनी हागो ना अथवा छ भन्न पनि मिल्छ है। तपाईँले आबाजी हागो अमनी हागो माथिको उदाहरण जस्तै गर्दाखेरि चाहिँ हामीले गर्दाखेरि आबाजी हागो अमनी इसयो भनेर चाहिँ अमनी इसयो भने चाहिँ बुवा मम्मी हुनुहुन्छ भनेपछि उसँग गएर तिनजना भयो। त्यसै गरी हामी तेस्रो नम्बरमा जान्छौँ कि हाल अमनी र ह्याङ। हाल अमनी र ह्याङ भनेको चाहिँ हाल अमनी हालमनी भनेको चाहिँ हजुरआमा, ह्याङ भनेको चाहिँ दाई, यो चाहिँ छोरी मान्छेले भन्दाखेरि दाई। त्यसैले खाजोगी मेदम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ? सेम्याङ यो हाल अमनी हागो ह्याङी इसयो, हजुरआमा र दाई हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अब हामी त्यसै गरी 4 नम्बरमा जान्छौँ कि यहाँ आबाजी, बुवा, अमनी, आमा, नुना, नुना भन्ने बित्तिकै हामी दिदी भन्छ, यो छोरी मान्छेले सोध्ने हो, नुना भनेको दिदी। अब यहाँ सोधेछ गाले खाजोगी म्यादम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ? अनि यहाँ के हुन्छ भने नियम्याङ यो 4जना छौँ, आबाजी हागो, अमनी हागो, नुना इसयो। अबाजी बुवा, आमा, नुना भनेको दिदी र ऊ मान्छे जो बोल्ने त्यही मान्छे हुनुहुन्छ भन्ने अर्थ लाग्छ। 4जना छौँ है त। अब हामी भोलि थेवा यीमा अध्ययन गर्नेछौँ र आज हामीले यसरी प्र्याक्टिस गरिसक्यौँ। तपाईँहरूले आफ्नो घरमा पनि प्र्याक्टिस गर्नुहोस्। तपाईँको इपिएस टपिक एक्जाममा आउने बुक छ भने तपाईँ आफै प्र्याक्टिस गर्नुहोस् र तपाईँले यो माथिको शब्दावलीलाई जसरी पनि कण्ठ गरेर आउनुहोस् है। आजलाई यति नै। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe, like, share, comment पनि गरिदिनु होला र मलाई पनि हौसला बढाइदिनु होला फेरि अर्को नेक्स्ट भिडियो बनाउनुको लागि। ओके, thank you. 감사합니다. 끝났습니다.